राजनीति शासन र सुशासनलाई विधिसम्मत बनाउनु पर्नेमा राष्ट्रपति पौडेलको जोड। छानबिनमा परेका मन्त्रीलाई कारवाही गर्न एमालेको माग। सरकारको काम कारवाहीप्रति कंग्रेस सांसदको पनि असन्तुष्टि। सरकार असफल भएको भन्दै राजीनामा दिन मन्त्रीहरूलाई रासोपा सांसद गौतमको सुझाव। र आइसिसी लिग 2 को त्रिदेशीय सिरिजमा नेपाल नेदरल्यान्डसँग फेरि पनि पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 14 गते सोमबार, फाल्गुन कृष्ण पक्षको द्वितीया तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 26 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक शासन र सुशासनलाई सुदृढ, व्यवस्थित र विधिसम्मत बनाउँदै देश, जनता र समाजको सर्वोत्तम हितमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानद्वारा आइतबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित 103औं महेन्द्र नारायण निधि जन्म जयन्ती पुरस्कार तथा सम्मान कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले जनताको अवस्थामा परिवर्तन आउने र सर्वोत्तम हितलाई केन्द्रमा राखेर काम गर्न सबै पक्षलाई आग्रह गरेका हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले निर्दिष्ट गरेका काम पूरा नहुँदा जनतामा निराशा आएको राष्ट्रपतिले बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन र यसैका माध्यमबाट मुलुक सामु देखा पर्ने यावत समस्या समाधान गर्नुपर्नेमा उनले जोड दिए। राष्ट्रपति रामचन्द्र पौडेलले जापान नेपालको एक हितैषी मित्र र विकासको सहयात्री भएको बताएका छन्। नेपाल जाइका अलमुनाई एसोसिएसन जानको 50औं वार्षिक समारोहको आइतबार काठमाडौँमा उद्घाटन गर्दै राष्ट्रपति पौडेलले उक्त धारणा व्यक्त गरेका हुन्। उनले नेपालको प्राविधिक जनशक्ति विकास, जलविद्युत, शिक्षा, स्वास्थ्य, सञ्चार, सडक निर्माण, कृषि क्षेत्र र पूर्वाधार विकासका क्षेत्रमा समेत जापानले पुर्याएको योगदानको नेपालले सदैव उच्च मूल्याङ्कन गरेको बताएका हुन्। नेपाल र जापानबीच परम्परागत रूपमा सुमधुर सम्बन्ध रहँदै आएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले एसियाको एक समृद्धशाली प्रजातान्त्रिक मुलुक जापानले विज्ञान प्रविधिको क्षेत्रमा मात्र नभएर आर्थिक, सामाजिक क्षेत्रका साथै समग्र मानव विकासमा मारेको फड्को अनुकरणीय रहेको पनि बताएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले आफ्ना भतिजलाई समाज कल्याण परिषदको उपाध्यक्ष बनाउन दबाब दिएका छन्। राष्ट्रपति पौडेलका भतिज अनिल राज पौडेलले गत माघ 26मा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्रीलाई सम्बोधन गर्दै नियुक्ति दिलाइ पाऊँ भन्दै निवेदन दिएका थिए। महिला मन्त्री सुरेन्द्र राज आचार्यले माघ 29मा प्रक्रिया अघि बढाउन सचिवलाई तोक लगाएका छन्। समाज कल्याण परिषद ऐन अनुसार पदाधिकारीका लागि न्यूनतम योग्यता नपुग्ने भतिजलाई नियुक्ति दिन राष्ट्रपतिकै दबावमा महिला मन्त्री आचार्यले सम्पूर्ण प्रक्रिया पूरा गरेको मन्त्रालयस्थित स्रोतले जनाएको छ। अमेरिकाको पीआर स्थायी बसोबास अनुमतिधारी तत्कालीन उपाध्यक्ष मोनिका भट्टराईले एक महिना अघि परिषदबाट राजीनामा दिएपछि उक्त पद रिक्त रहेको थियो। भट्टराई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी पूर्व मन्त्री उमा रेग्मीकी बुहारी हुन्। रेग्मी मन्त्री हुँदा आफ्नी बुहारीलाई नियुक्ति दिएकी थिइन्। नियुक्तिपछि पूर्व मन्त्री बुहारी भट्टराई पीआरधारी भएको भन्दै उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महिला मन्त्रालयमा उजुरी परेको थियो। त्यसपछि विवादित बनेकी भट्टराईले राजीनामा दिएकी थिइन्। उनको राजीनामापछि राष्ट्रपति पौडेलले आफ्ना भतिजलाई उपाध्यक्षमा नियुक्ति गर्न दबाब दिएका हुन्। नेकपा एमाले बदनियत बोकेका र छानबिनमा रहेका मन्त्रीलाई बर्खास्त गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार प्रतिनिधि सभाको बैठकको सुरुमै आकस्मिक समय लिएर एमालेका प्रमुख सचेतक पदम गिरीले विवादित मन्त्रीहरूको सम्बन्धमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताएका हुन्। एमाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतको सम्बन्धमा प्रश्न उठाउँदै आएको छ। दुई युवकको मृत्यु भएको ललितपुरको बालकुमारी घटनाका सम्बन्धमा सरकारले गठन गरेको आयोगले मन्त्री ज्वालाको उपस्थिति समेतलाई कारण मानेको बताइएको छ। स्वास्थ्य मन्त्री बस्नेतले टेरामक्स प्रविधि खरिद प्रकरणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको घेरामा रहेका छन्। बस्नेतले अख्तियार पुगेर बयान पनि दिइसकेका छन्। विवादित मन्त्रीहरूको सम्बन्धमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने एमालेको माग छ। मन्त्रीको राजीनामा माग गर्दै विपक्षी दलहरूले निरन्तर घेरिरहेका बेला सत्तारूढ नेपाली कंग्रेसका सांसदहरूले पनि सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा कंग्रेसका सांसदहरूले सरकारको काम कारवाहीमाथि गम्भीर प्रश्न उठाएका हुन्। 6 फागुन यता बसेका प्रतिनिधि सभाको हरेक बैठकमा विपक्षी दलहरूले बालकुमारी घटनालाई लिएर भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको समेत राजीनामा मागेको छ। आइतबार भने सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल कंग्रेसका सांसदहरूले पनि मन्त्रीहरूको आलोचना गरे। कंग्रेस सांसद सञ्जय कुमार गौतमले सरकार भएको अनुभूति गर्न नसकेको बताएका हुन्। कंग्रेसका सांसदहरू सांसद रामहरि खतिवडा, श्यामकुमार घिमिरे, सुनिल शर्मा लगायतले नेपाल वायुसेवा निगमको नयाँ जहाज खरिद प्रक्रिया र राजनीतिक नियुक्तिहरूलाई लिएर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीमाथि गम्भीर प्रश्न उठाएका छन्। झापामा रतुवा र दिपनी खोला किनारको 782 रोपनी सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाएको छ। अख्तियारले आइतबार सोभासी दर्ता प्रक्रियाबाट 384 रोपनी 8 आना 1 दाम र हाल साविक दर्ता प्रक्रियाबाट 397 रोपनी 8 आना 3 पैसा 1 दाम सरकारी जग्गा व्यक्तिको नाममा नामसारी भएको दावी गरेको छ। यी दुवै प्रक्रियाबाट 782 रोपनी 3 पैसा 2 दाम जग्गा व्यक्तिको नाममा नामसारी भएको अख्तियारको दावी छ। हाल साविक दर्ता प्रक्रियाबाट सरकारी जग्गा हिनामिना प्रकरणमा 28 जना कर्मचारी, 36 जना जग्गा अतिक्रमणकारी र 108 जना जग्गा धनी गरी 172 जनालाई प्रतिवादी बनाइएको छ। सोवासी जग्गा दर्ता प्रक्रियाबाट सरकारी जग्गा हिनामिना गरेको मुद्दामा 9 जना कर्मचारी, 65 जना अतिक्रमणकारी र जग्गा किन्ने 113 जना गरी 187 जनालाई प्रतिवादी बनाइएको छ। धेरै कर्मचारी, जग्गा धनी र बिचौलिया हालसाबिक र सोवासी दर्ता प्रक्रियाबाट सरकारी जग्गा हिनामिना गरेको प्रकरणमा मुछिएका कारण दोहोरो मुद्दा खेपेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले सोवासी र हाल साबिकको प्रक्रियाबाट सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको देखिएकाले दुई फरक भ्रष्टाचार मुद्दा दायर गरेको बताएका छन्। देशका विभिन्न ठाउँबाट पैदल हिँडेर आएका मिटर ब्याज पीडित र सरकारबीच आइतबार पहिलो चरणको वार्ता भएको छ। गृह मन्त्रालयमा आइतबार साँझ 7 बजेदेखि 1.5 घण्टा लामो भएको वार्तामा मिटर ब्याज पीडितको मागहरू आफूहरूले सुनेको सरकारी वार्ता टोलीका उपसचिव एकदेव अधिकारीले जानकारी दिएका छन्। वार्ता टोलीमा पीडितको नेतृत्व गरेका मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले अहिले भएका कानुनी व्यवस्था मिटर ब्याज पीडितको समस्या समाधानका लागि पर्याप्त नभएको बताएका हुन्। मिटर ब्याज पीडितले यसअघि गरेको आन्दोलनपछि सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनाएको थियो। आयोगले पीडितहरूसँग निवेदन आह्वान गर्दा 28,000 उजुरी परेको थियो। कार्की आयोगले तीमध्ये 5,000को मिलापत्र गराएको थियो। सरकारी वार्ता टोलीको नेतृत्व गरेका सहसचिव रुद्रप्रसाद पण्डितले भने अहिले सरकारले गरेका व्यवस्था पीडितको समस्या समाधानका लागि पर्याप्त रहेको जिकिर गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले वर्तमान सरकार असफल भएको भन्दै मन्त्रीहरूलाई राजीनामा दिन आग्रह गरेकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद गौतमले सरकारको काम शून्य भएको बताएकी हुन्। उनले सरकार असफल भएको भन्दै काम गर्न नसके राजीनामा दिन मन्त्रीहरूलाई आग्रह गरिन्। उनले आफ्नो निर्वाचन क्षेत्रमा बिग्रिएको सडक निर्माणका लागि पटक पटक मन्त्रीलाई आग्रह गर्न जाँदा पनि भेट्न नपाएको भन्दै असन्तुष्टि जनाएकी थिइन्। प्रदेश सरकारले विकास निर्माणको काममा सहजीकरण गर्नुपर्ने भए पनि प्रदेश सरकारको त्यस्तो भूमिका हुन नसकेको उनको भनाइ छ। यो काम यसले र त्यसले गर्ने भनेर सबै तहको सरकार पन्छिने गरेको भन्दै प्रदेश संरचनाको कारण झनै अप्ठ्यारो परेको पनि उनले सुनाएकी छन्। पशुपति क्षेत्र विकास कोषको जग्गा खोज्न समिति गठन भएको छ। सरकारले पूर्व सचिव दामोदर रेग्मीको नेतृत्वमा समिति गठन गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै पशुपति क्षेत्र विकास कोषको नाममा देशभर रहेको जग्गा खोज्न समिति बनाएको हो। मन्त्रालयले आइतबार गठन गरेको समितिको सदस्यमा पूर्व सहसचिव देवराज ढकाल, पशुपति क्षेत्र विकास कोषका कानुनी सल्लाहकार हरिना ढकाल, मन्त्रालयका उपसचिव शिवराज रेग्मी र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव राजु केसी रहेका छन्। गुठी र क्षेत्र विकास कोषका नाममा लिच्छवी कालदेखि नै विभिन्न दाताहरूले दान गरेको जग्गा पछिल्लो समय व्यक्तिले हडप्ने क्रम बढेसँगै खोजीका लागि समिति बनाइएको मन्त्रालयले जनाएको छ। सत्तारूढ लोकतान्त्रिक समाजवादी पार्टी लोसपा फुटको संघारमा पुगेको छ। पछिल्लो समय पार्टीभित्र फरक मत राख्दै आएका राजेन्द्र महतो बहुराष्ट्रिय राज्यको एजेन्डा बोकेर मोर्चाको नेतृत्व गर्दै अघि बढेपछि पटक पटक फुटबाट गुज्रेको यो दल पुनः टुक्रिने स्थितिमा पुगेको हो। महतोले सोमबार राजधानीमा लोसपाका आफू समर्थित नेता कार्यकर्ता र उनको मोर्चामा जोडिन चाहेका अन्य समूहहरू समेतको भेला बोलाएका छन्। उक्त भेलामा महतोले आफ्नो राजनीतिक कार्यदिशा र समसामयिक विषयमा धारणा राख्ने कार्यक्रम तय बनेको छ। आफ्नो राजनीतिक कार्यदिशा पेश गरेपछि उनले सोमबार नै पत्रकार सम्मेलनबाट विषय स्पष्ट पार्नेछन्। सोमबार देशभरबाट झन्डै 600 र 700 प्रतिनिधिहरू सहभागी हुनेछन्। राष्ट्रिय सभागृहमा हुने भेला 3 दिनसम्म चल्ने र त्यसले राजनीतिक सङ्घर्षका कार्यक्रमहरू अघि बढाउने महत्त्वको अभियानलाई साथ दिँदै आएका लोकसभाका महासचिव केशव झाले बताएका छन्। काठमाडौँको भेलापछि माइतीघरको निषेधित क्षेत्र तोडेर आन्दोलन सुरुवात गर्ने महतो नेतृत्वको समूहको तयारी रहेको छ।
पूरक बजेट ल्याएर भए पनि आफूहरूसँग भएको सहमति कार्यान्वयन गर्न विपक्षी दलहरूले दिएको विकल्पलाई बागमती प्रदेश सरकारले अस्वीकार गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटबारे भएको सहमति कार्यान्वयन र संसदीय समिति सभापति चयनका विषयमा सहमति खोज्न आइतबार सभामुखले सर्वदलीय बैठक बोलाएका थिए। प्रदेशसभाको अधिवेशन 15 फागुनमा बोलाइएको छ। त्यसको 2 दिनअघि सभामुख भुवन कुमार पाठकले बोलाएको बैठक झण्डै 5 घण्टा चले पनि सहमति भने हुन नसकेको नेताहरूले जनाएका छन्। मुख्यमन्त्री शालिग्राम जमरकटेल नेतृत्वको सरकारले 1 असारमा 62 अर्ब 70 करोडको बजेट ल्याएको थियो। तर बजेटमा सत्तारूढ र विपक्षी सांसदहरूबीच विभेद गरेको, प्रभावशाली नेताहरूले आफ्नो गृह जिल्लामा मात्र बजेट थुपारेको भनेर एमाले र राप्रपाले प्रदेशसभा बैठक नै अवरुद्ध गरेको थियो। बजेट नै पास हुन नसक्ने अवस्था आएपछि सरकारले 18 असारमा नेकपा एमाले र राप्रपाका सांसदहरूको छुटेका योजना समेट्ने सहमति गरेको थियो। नेताहरूका अनुसार एमालेका 40 र राप्रपाका 22 करोडको योजना समावेश गर्ने सहमति भएको थियो। तर सरकारले सहमति कार्यान्वयन गरेन। आइतबार बसेको सर्वदलीय बैठकमा मुख्यमन्त्री शालिग्राम जमरकट्टेले प्रतिपक्षको योजना समेट्ने सहमति कार्यान्वयन गर्न खोज्दा पनि विभिन्न कारणले नसकेको स्पष्ट पारेका थिए। सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले नेपाली जनताले गणतन्त्रको विकल्प नखोजेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी स्थायी समिति बैठकपछि सञ्चारकर्मीमाझ उनले उक्त दावी गरेका हुन्। प्रवक्ता सापकोटाले विश्वकै लागि मोडेलको रूपमा रहेको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विकल्प नेपाली जनताले नखोजेको दावी गर्दै त्यसलाई अझ बढी उन्नत ढङ्गले अघि बढाउनु पर्ने आवश्यकता औँल्याएका थिए। उच्च अदालतका न्यायाधीश डाक्टर नवराज थपलिया र जिल्ला न्यायाधीश अम्बिका निरौलालाई बर्खास्त गरिएको छ। न्याय परिषदको बैठकको सिफारिसमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायाधीश थपलिया र न्यायाधीश निरौलालाई पदमुक्त गरेका हुन्। उनीहरूको आचरण कार्यक्षमतामा प्रश्न उठाई परिषदले बर्खास्त गर्न सिफारिस गरेको थियो। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले गरेको स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापन अनुगमनका क्रममा 4वटा अस्पतालको फोहोर सङ्कलनमा रोक लगाइएको छ। कलङ्की क्षेत्रमा रहेको शहीद मेमोरियल अस्पताल, नेपाल नेसनल अस्पताल र चाभैलका दीर्घायु गुरु अस्पताल र ओम अस्पतालको फोहोर सङ्कलनमा रोक लगाइएको landfill site incharge engineer Sarkardeep श्रेष्ठले जनाएका छन्। कलङ्की क्षेत्रका अस्पतालहरूले गएको शुक्रबार र चाभैल क्षेत्रका अस्पतालको अनुगमन गरिएको थियो। यसअघि महाराजगञ्जमा रहेको कान्ति बाल अस्पतालको फोहोर सङ्कलनमा रोक लगाइएको छ। यसरी फोहोर रोक लगाइएका अस्पतालहरूलाई संक्रमित फोहोर निष्क्रमण गर्ने योजना, अस्पताल दर्ता तथा सञ्चालन गर्ने क्रममा फोहोर मैला व्यवस्थापनका लागि गरिएका प्रतिबद्धतासँग सम्बन्धित कागजपत्र, अहिले फोहोर व्यवस्थापनका लागि सहकार्य गरिएका सङ्घ संस्थाहरूको विवरण लिएर 3 दिनभित्र महानगरपालिकाको वातावरण व्यवस्थापन विभागमा उपस्थित हुन भनिएको छ। पोखरा महानगरपालिकाले 9 फागुनमा नयाँ मापदण्ड सार्वजनिक गर्दै फिर्के खोला र बुलौदी खोला क्षेत्र किनारदेखि 6 मिटर हुने तय गरेको छ। यसअघि 6 पुस 2075मा मानबहादुर जीसी मेयर हुँदा बसेको कार्यपालिका बैठकले यी दुई खोलाको मापदण्ड किनारादेखि 10 मिटर हुने तोकेको थियो। महानगरका नक्सा शाखा प्रमुख वरिष्ठ इन्जिनियर सुरेन्द्र पौडेलले यसअघि नेपाल सरकारको बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 को अनुसार मापदण्ड खोला क्षेत्र तोकिएको, तर त्यो मापदण्डले स्थानीय बासिन्दा समस्यामा परेकाले घटाउनु परेको बताएका थिए। फिर्के र बुलौदी खोलाको मापदण्ड 2072 सालभन्दा अगाडि 6 मिटर नै रहेको थियो। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमै भएको त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपाल नेदरल्यान्डसँग 8 विकेटले पराजित भएको छ। घरेलु मैदानमा भएको लिग 2 मा नेपालको यो तेस्रो हार हो। यसअघि नेपाल नामिबियासँगको दुवै खेलमा पराजित भएको थियो। त्रिवी मैदान किर्तिपुरमा नेपालले दिएको 173 रनको लक्ष्य नेदरल्यान्ड्सले 37.5 ओभरमा 2 विकेट गुमाएर भेटाएको थियो। नेपालले अब लिग 2 को अर्को श्रृङ्खला आगामी सेप्टेम्बरमा क्यानाडामा र अक्टोबरमा अमेरिकामा खेल्नेछ। क्यानाडामा हुने श्रृङ्खलामा नेपाल, क्यानाडा र ओमानबीच हुनेछ भने अमेरिकामा नेपाल, अमेरिका र स्कटल्यान्डबीच प्रतिस्पर्धा हुनेछ। लिग 2 अन्तर्गत नै अर्को श्रृङ्खला भने यही 28 फेब्रुअरीबाट युएईमा सुरु हुनेछ, जहाँ युएई, क्यानाडा र ओमानबीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।